एकछिन हजुर, मैले दशमलव जोडेँ, यहाँलाई बिन्ती बिसाएँ।
होइन?
ए एकछिन हजुर, ए हजुर, एकैछिन ए हजुर, मैले दशमलव जोडेँ।
माओवादीदेखि राजावादीसम्म, काङ्ग्रेसदेखि एमालेसम्म, मधेसवादीसम्म सबैको हालत त एउटै देखियो नि। तपाईँ पनि त राजावादी कित्तामा हुनुहुन्छ, राजावादी कित्ताको हो नि तपाईँ।
म राजावादी होइन, म राजावादी किताको पनि होइन, म राजावादी पनि होइन। र मलाई अब आइन्दा झुक्किएर मलाई सबैको कुरा गर्नुहोस्। जसलाई मान्छे बन्न मैले पटक पटक भनेको छु, 10 करोड वर्ष लाग्छ यी राजावादी बनाउँदा बनाउँदीहरूलाई। अनि यस्ता कुरा गर्ने मसँग के कुरो गरेँ तपाईँले?
तपाईँ के तपाईँ राजा चाहिन्छ,
होइन, राजाको कुनै वाद हुन्छ?
राजावादी हो भनेर हिँड्नुहुन्छ त तपाईँ पनि।
राजा होइन, मैले कहिले राजावादी हुँ भनेर हिँडेको छु? राजाको के वाद हुन्छ? स्वयं चाहिँ नेपाली जनताको चाहिँ नि तपाईँको चाहिँ नि नेपाली जनताको चाहिँ जमिन जागेका दिन मुलुकमा चाहिँ राजा राष्ट्र पुनर्स्थापना भएको खण्डमा राजा ज्ञानेन्द्र पछाडि चाहिँ राजा हुने व्यक्ति पारस शाह। हामी राजावादी हुँ भन्दा के हो राजावादी भने? हाम्रो देश नेपाल, हामी नेपालवादी हुनुपर्छ भनेका चाहिँ श्रव्य दृश्यहरू चाहिँ नि असरल्ल देख्नुहुन्छ सामाजिक सञ्जालमा। स्वयं राजा हुने चाहिँ तपाईँको चाहिँ रोल क्रमको व्यक्ति त राजावादी होइन भने म कसरी राजावादी हुन्छु? के हो राजावादी भने?
यी के हो त बजारमा राजावादी भन्दै घुम्नेहरू?
त उनीहरूलाई सोध्नु न,
राजावादीलाई 10 करोड वर्ष लाग्छ मान्छे हुन भनेको चाहिँ के हो? त्यो अपमान होइन?
कस्तो अपमान
तपाईँले गरेको तिरस्कार होइन त्यो?
होइन? अपवाददेखि बाहेक जति पनि तपाईँले देख्नुहुन्छ नि यही सत्य यही हो।
कटु टिप्पणी होइन त्यो?
कस्तो कटु टिप्पणी, सत्य नै यही हो।
के कारणले तपाईँ त्यस्तो ठाउँमा पुग्नुभयो? मान्छे के कारणले राजावादी मान्छे भएनन्?
कस्तो
100 वर्ष लाग्छ बताउनुहोस् त, कति वर्ष अरे राजावादीलाई मान्छे हुन?
100 वर्ष, 10 करोड वर्ष मान्छे चाहिँ नि तपाईँको चाहिँ नि क्यान्सरको चाहिँ उपचार गर्दैछ दिल्लीमा।
10 करोड वर्ष किन लाग्छ?
धवल शमशेर राणाजीको कुरो गरिदिएको छु। एउटा चाहिँ नि मण्डलेको सरदार खिया लाग्या मण्डले ओलीको बाछो जिम्मेवारीबाट चाहिँ सङ्गठन विभाग प्रमुखबाट हटाए होइन। अनि यिनीहरूलाई मान्छेको किताबमा राखिदिनु पर्ने मैले के कुरो गरेँ? रत्न शमशेर राणाको नाम सुन्नु भएको छ? पूर्व प्रहरी प्रमुख, छोराको चाहिँ बिहा हुँदै थियो, प्रहरीमा निरीक्षकै चाहिँ तपाईँको चाहिँ हैसियतमा चाहिँ तपाईँको चाहिँ हुन्छ नि त। देउवाले चाहिँ टर्चर दिए, ए बाबा भोलि एक दिन है, भोलि म दिइहाल्छु। सर्वस्व आकाश खस्नेवाला थिएन। एक दिन चाहिँ रत्न शमशेरलाई चाहिँ नहटाएको भए हटाइदिए, त्यही पिरले हटेर गएर चाहिँ मरे। मान्छेलाई चाहिँ घात हुन्छ नि, धवलजीलाई त्यो भए भएन। मानिस चाहिँ जति बेला समस्या परेको छ तीमाथि चाहिँ तपाईँको चाहिँ मुर्दामाथि कात्रो, आगोमा घिउ। त्यसो भए उनीहरूले यस्ता चाहिँ मान्छेहरूलाई मान्छे नै बन्दैनन् भने कि। मैले चाहिँ धेरै सङ्घर्ष गरेँ कि काङ्ग्रेसका मान्छे, काङ्ग्रेसका समर्थकसँग, एमालेका, माओवादीका, तपाईँले भने जस्तै मधेसवादी, कोही पहाडवादी, कोही हिमालवादी, सबैसँग सङ्घर्ष गरेँ। हो, बरु अलिअलि अथवा रहेछन् यिनीहरू। तर यी राजावादी भन्ने जो तपाईँले चाहिँ जुन भन्नुभयो सडकमा तमासा देखाउने, यी अपवाददेखि बाहेक यी मान्छेका भाँडै होइन। र अर्को पनि तपाईँ चाहिँ स्मरण गरिराख्नुहोस्, अब आइन्दादेखि दुईटा चाहिँ झुन्डको बारेमा मसँग चाहिँ प्रश्न नगर्नु होला। एउटा यी राजावादी तथाकथित, अर्का तथाकथित हिन्दूवादीहरू, यी जुन सङ्घ सङ्गठन आदि इत्यादि मठाधीश पीठाधीश भएर बसेका छन्, यी हरामीहरूको बारेमा मसँग कुरा नगर्नुहोस्। यी मान्छे हुन् जस्तो लाग्छ तपाईँले? त्यही भएर आजकल मलाई सोध्छन्, होइन यो राजावादीहरूको फलानु कार्यक्रम छ, पनि के ढिस्कानको छ, तपाईँ किन जानुहुन्न? आजकल त देखिँदैन, पहिले पहिले त खुब बोल्नुहुन्थ्यो, देखिँदैन। दसैँ आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरेर ल्याउँला, धत्त पापी, म त छुट्टै बसौँ, म त छुट्टै भइसक्यो। यिनीहरूले ल्याउँछन् राजा, अनि यिनीहरूले ल्याएको राजा, अनि ज्ञानेन्द्र बसिँदैनन् त्यहाँ सिंहासनमा। कुन दुनियाँमा हुनुहुन्छ बुझेको छैन? अलिकति माहौल बन्दै जान्छ, हिमालीलाई गद्दीमा राख्नुपर्छ, यही सालको चाहिँ वैशाख 15 गते चाहिँ हामी त्यो गर्छौँ भनेर यसो सामाजिक सञ्जालमा भुकिया सुन्नुहुन्छ होला। कहिले चाहिँ नाति हृदयेन्द्रलाई राख्ने भन्दै चाहिँ त्यो गोजिया भएको चाहिँ पैसा त खर्च गरेर अलिक धेरै समय सोच्नुपर्छ केमा खर्च गर्ने, कहाँ राख्ने। उनीहरू चाहिँ नि नवयुवराज चाहिँ हृदयेन्द्रलाई राजा 10 वर्ष अगाडि चाहिँ सिंहासनमा राखिसकेका छन्। यस्ता चाहिँ पतितका कुरा गरेर त तपाईँले मेरो समय खाइदिनु
तपाईँ पनि त्यही राजा चाहिन्छ, अहिले गणतन्त्र चाहिँदैन, कालो गणतन्त्र भन्दै हिँड्नुहुन्छ र तपाईँलाई मैले यो जिज्ञासा राखेको।
होइन। यो होइन, मैले होइन कालो गणतन्त्र भनेको छैन, असोद दिन कालो दिन्छु भनेको छु। गणतन्त्र त यो पनि गणतन्त्र हुन्छ।
चीन भ्रमणमा एकपल्ट गएर आउनुहोस् न, गणतन्त्र के हो हेर्नुहोस्। त्यहाँ गणतन्त्रको चाहिँ मिठास के हुँदो रहेछ त्यहाँ सुगन्ध लिएर आउनुहोस्।
डिलीजी, यो प्रसङ्ग
मैले कुनै तन्त्रलाई चाहिँ मैले गाली गरेको छु र? यहाँ चाहिँ हुँदैन, नेपालको चाहिँ माटोले सुहाउँदैन। मैले अघि आँपको उदाहरण दिएँ नि, सप्तरी सिरा चाहिँ तपाईँको चाहिँ धनुषाको कुरा गरेँ, रोप्नु नि त त्यसो भए चाहिँ माथिल्लो बेल्टमा चाहिँ हिमालका चाहिँ डाँडै डाँडा चाहिँ रोप्नु त आँप उम्रिन्छ, फल्छ, सुहाउँछ, माटो सुहाउँदो हुनु परेन।
ठिक छ डिलीजी। यो
यो सुन्नुहोस् एउटा कुरो, यो जहिले पनि याद गरिराख्नु, तपाईँलाई पनि काम लाग्ने कुरो भनिदिँदैछु मैले। जुम्लीले चाहिँ नि बेच्ने है, त्यो शिलाजित भनेर बेच्छन् नि, हो त जुम्लीले बेच्ने चाहिँ शिलाजित र यिनीहरूले चलाएको चाहिँ व्यवस्था एउटै हो, दुइटै नक्कली। चिनी मजाले उमाल्दा रहेछन्, अनि त्यो केमिकल सेमिकल के के हालो, कसो कसो गरो, अनि अलिकति चाहिँ भेडाको घिउ मिसाउँदा रहेछन्, अनि त्यो ठ्याक्कै शिलाजित जस्तो बनाउँदो रहेछ। अनि त्यो तातो पानीमा चाहिँ परीक्षण गर्ने भन्छन्, अनि त्यो चिनी त घुलिहाल्छ। रोगीले चाहिँ बिचरा रोग मुक्त हुन्छु भनेर खान्छ, अनि रोगमाथि रोग थपिन्छ हो। अनि यही व्यवस्थाले ठिक गर्छ भन्दाखेरि शोकमाथि शोक थपियो नि त नेपाली जनतालाई। कुरो चाहिँ यो हो सर।
डिलीजी, यही पेरिफेरीभित्र असन्तुष्टि आलोचनाभित्र राजाको अहिले भुटान भ्रमण भएको छ। यो चाहिँ कस्तो खालको भ्रमण हो? तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ? राज संस्था चाहिन्छ, राजा चाहिन्छ भन्ने विचार राख्ने मान्छे तपाईँ, बताउनुहोस् त यो भ्रमण के का लागि, कुन उद्देश्यका लागि, यसको सन्देश के हो? अहिले धेरै यसको चर्चा छ राजनीतिक वृत्तमा, यो बताउनुहोस् त तपाईँले के बुझ्नु भएको छ?
व्यापक छ। तपाईँ यो हाम्रो संवाद सकिए पछाडि सचिव सागर तिमिल्सिनासँगै चाहिँ गएर छन् होइन, फणिराज पाठक यतै होलान्, तिनको नम्बर म मागेर तपाईँलाई दिन्छु। आधिकारिक कुरो त्यहाँ बुझ्नुहोस्, मलाई थाहा छैन, मलाई थाहै छैन। राजाले मलाई खनाल त पनि जाने हो बाबु, पासपोर्ट छ भने लिएर आइज भने भए पो सरकार के को लागि कसो भनेर सोध्थे त। न म राज परिषद चाहिँ तपाईँको चाहिँ थायी समितिको चाहिँ तपाईँको चाहिँ सदस्य, न सदस्यको छोरो, न कोही न कोही न कोही, मलाई के थाहा राजा किन गयो, मन लाग्यो गयो। अनि यहाँ चाहिँ यसो सुन्छु बुद्धिजीवीका सोकल बुद्धिजीवी, यहाँ यस्तो अरे उस्तो अरे, भुटानको जस्तो चाहिँ त्यो रोल मोडल चाहिँ अब राख्नुपर्छ यहाँ चाहिँ, भुटानको जस्तो चाहिँ तपाईँको चाहिँ मोडल चाहिँ स्वीकार्नु पर्थ्यो भनेदेखि वनवास गएर बस्नु पर्थ्यो राजा ज्ञानेन्द्र। करण सिंहले भने होइन, दरबारमै गएर चाहिँ नि फुपाजूको के साइनो पनि रहेछ राजा ज्ञानेन्द्र करण सिंहको, हरिसिंहका छोरा हो नि चाहिँ तपाईँको चाहिँ त्यो जम्मू काश्मीरका चाहिँ राजा। मर्ने बेला भने छन् हरिसिंहले, यो कुलङ्गारलाई मेरो चाहिँ यो लासमा छुन पनि नदिनु भने छन्। तिनीहरूले आएर भने महाराज भुटानी मोडल आन्दोलन एक निमेषमा चाहिँ सिद्ध्याइदिन्छु भनेको आन्दोलन कहाँबाट परिचालन गरिएको रहेछ थाहा पाउनुहुन्न। अनि त्यो स्वीकार्नु पर्थ्यो भने यतिका 17 वर्ष लाग्छ ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई। त्यही बेला ओके भन्दा भइहाल्छ नि, त भयो, चाहिएन। आफ्नो चाहिँ राष्ट्रको सम्प्रभुता म एउटा व्यक्तिले चाहिँ सुम्पिएर हुँदैन, सिङ्गो चाहिँ नि नेपालीहरूको चाहिँ तपाईँको सम्प्रभुतालाई चाहिँ मैले चाहिँ अक्षुण्ण राख्नुपर्छ, बरु म वनवास जान तयार छु। त्यो महान विचार लिएर चाहिँ नि हिँड्या राजाको चाहिँ बारेमा अन्ठसन्ठ बोलेका छन्, राजावादी हुँ भनेका छन्, कहिले चाहिँ के कहिले राख्छु भनेका छन्। सुन्नुभयो होला त, राज संस्था चाहिँ अन्त्य भएको घोषणा भएकै दिनदेखि यसो गर्ने उसो गर्ने यहाँ गर्ने त्यहाँ केही भयो। त्यही भए हुनाले चाहिँ तपाईँको चाहिँ सबैका कुरा पत्याउनु, राजावादीहरूका कुरा चाहिँ सुन्नु, एक यताबाट सुन्नु यताबाट उडाइदिनु। मैले त त्यही गर्न थालेको छु।
हस्,
यदि म चाहिँ तपाईँको चाहिँ नि त्यो चाहिँ सम्मानित चाहिँ तपाईँको चाहिँ परिवारको चाहिँ सदस्य होइन थिएँ भने नि, यी चाहिँ सडकमा तमासा देखाउने चाहिँ राजावादी हिन्दूवादी भनाउँदा भनाउँदैहरूलाई चाहिँ छ नि एउटा राम्रै ठाउँमा बोलाएर तपाईँको चाहिँ त्यो पिँडुलाका मासु झर्ने गरिहाल्थे। तपाईँको ल तपाईँ राजा पनि होइन, मन्त्री पनि होइन, तपाईँको चाहिँ तपाईँको व्यक्ति र तपाईँको चाहिँ परिवारको विषयमा चाहिँ मलाई चोकमा निस्केर अन्ठासन्ठा बोल्ने अधिकार छ? बोल्न मिल्छ? जवाब दिनुहोस् त, बोल्न मिल्छ?
अन्टसन्ट बोल्न मिल्दैन, निजी मान्छेका निजी कुरा
अनि के गरे अरे? मन्त्री बाँड्दै हिँड्दैछन्, तपाईँलाई सञ्चार मन्त्री बनाइदिएन,
बाटबाटै बनाइदिन्छन् यहाँ।
बाटबाटै बनाइन्छ नि। बरु यसो चाहिँ नि यो अहिले एउटा काम गर्दैदेखि हुन्थ्यो है। ल यति खुसी हुन्थेँ म, स्याबास दिन्थेँ म केपी ओलीलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ओलीका मान्छे छन् प्रमुख आयुक्त हो। त्यो आयुक्त चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ तपाईँको चाहिँ प्रमुख आयुक्त अख्तियारको होइन नि त, केपीको मान्छे हो नि त। यिनले के गर्नु पर्यो भने गणतन्त्रको घोषणा भएपछि जो जो चाहिँ यो राजा ल्याउँछौँ, राजा आदि इत्यादि जे जे भन्दैछन्, यिनीहरूको सम्पत्तिको वैधानिक स्रोत खोजेर तपाईँको चाहिँ ल मुद्दा चाहिँ चलाउने हो भने र चाहिँ तपाईँको चाहिँ आधिकारिक चाहिँ सम्पत्तिभन्दा अधिक भएको सम्पत्ति चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ लिने हो भने नि यी राजावादीहरूको चाहिँ जुन करतुत के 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 गरेर चाहिँ गरेका छन् नि, हो त्यसले अहिलेका चाहिँ बाढी पहिरो पीडित जनतालाई राहत खान चाहिँ 6 महिनासम्म पुग्छ होला। यो कुरो चाहिँ मैले भनिदिएँ, पुग्छ। र मेरो विरोध गर्ने तिनै मध्येका यी कुलङ्गारहरू पनि हुन्।
जो होचो उसका मुखमा घोचो भन्ने नेपाली उखान छ, चर्चित उखान छ। त्यो चाहिँ अहिले डिल्लीराम खनाललाई लागु हुन्छ भन्छन् मान्छेहरू। तपाईँ फेरि छुच्चो मुख उति नै गर्दै हुनुहुन्छ, यसलाई लगेर साइबरमा खान्नुपर्ने भनेर सल्लाह पनि गर्दैछन् मान्छे भन्ने पनि सुन्छु म। अर्को कुरा, तपाईँबाट पीडितहरूलाई राहत दिनका लागि खट्नु हुँदो साथीभाइसँग हारगुहार गर्नुभयो, के के जुटाउनु भयो र वितरण गरेको पनि देखियो। तर तीमाथि फेरि अर्को प्रश्न भयो भन्ने पनि छ, कति भेला गर्नुभयो, कति बाँड्नुभयो, कति राख्नु भएको छ, के हो कुरो यथार्थ? तपाईँलाई किन मुखमा घोचो पर्छ पटक पटक, बताउनुहोस् त।
यो चाहिँ यो कस्तो हुन्छ भनेदेखि अल्छे तिग्रे स्वादे जिब्रे भन्छन् कि तपाईँले जान्नु
अल्छे तिग्रो स्वादे जिब्रो भन्छन्,
त्यो भन्छन्। अब आफू केही पनि नगर्ने जीवनमा चाहिँ तपाईँको एक गेडो अन्न चाहिँ नि वितरण गरौँ, एक थोपा पानी दिन नसक्नेहरू छटपटाउँछन् कि त्यो अरूले चाहिँ गरेका देख्छन् नि, औडा हुँदो रहेछ कि।
तर थुपारो डिल्लीरामले आफैले 2-4 वर्षलाई व्यवस्था पुग्ने व्यवस्था बाँध्दैछ अभियानका नाउँमा भनेर आलोचना गरे।
2-4 वर्ष चाहिँ भनेनन्, 1-2 वर्षलाई पुग्ने चाहिँ भयो खनालजी पनि भन्थे।
त्यही हो, 1-2 वर्ष भनेकै 1-2 वर्ष
होइन मलाई आजीवन चाहिँ पुग्छ त, अनि कस्तो 1-2 वर्षलाई किन जम्मा गर्नु मैले?
त्यसो भने तपाईँलाई त्यति तल्लो आरोप तपाईँलाई लाग्यो, यो कस्तो हो?
त्यो यस्तो छ। त्यो विशेष गरी तपाईँ त्यो मैले प्रोफाइलहरू हेरेँ, त्यो लेख्ने
यो बाढी पीडितलाई राहत दिने कुरामा तपाईँ जस्तो सामाजिक मान्छे सक्रिय हुनु आफैमा उदाहरणीय कुरा हो, तर किन यसरी आलोचना हो?
सुन्नु त्यो यस्तो हो, पहिले पहिले चाहिँ यस्तो चाहिँ लेख्ने यो किसिमको कमेन्ट गर्नेहरू, यसरी बाटोमा हिँड्दाखेरि चाहिँ भन्नेहरू चाहिँ विशेष गरी चाहिँ एमालेका छौडाहरू र रिँगालेहरू हुन्थे। पछिल्लो समयमा चाहिँ नि माओवादीका चाहिँ हुल्लडहरू चाहिँ नि हुन्थे। अहिले चाहिँ यो अधिकांश चाहिँ यो किसिमको चाहिँ अराजक लेख्ने बोल्नेहरू भनेको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ यो रछानेका पार्टीका चाहिँ अन्धभक्तहरू छन्।
अरूलाई अराजक भन्ने अनि आफू रछाने भन्दै हिँड्ने,
होइन, रछाने त रछाने नै हो नि त,
अरूलाई अराजक बोल्छन्, यस्तो बोल्छन्, यी छौडा र अरिङ्गाल भन्ने अनि आफू रछाने भन्दै हिँड्ने
होइन र होइन तपाईँ होइन होइन त्यो होइन, मैले आरोप लगाएको होइन नि त। छौडा र अरिगाल त उनीहरूकै पार्टीका चाहिँ नेताहरूले भने हो भने त मैले कहाँ आरोप लगाएको र? मैले आरोप लगाएको र? रछाने नै हो कि माकुने भन्न पाइन्छ भने रछाने भन्न पनि पाइन्छ, मजासँगले पाइन्छ।
भनेको रवि लामिछानेका कार्यकर्ताहरू समर्थकहरूले आलोचना गरे भन्ने हो तपाईँको?
त्यही देखियो,
अहिले त्यस्तो हो, तपाईँमाथिको आलोचना चाहिँ त्यसरी भएको हो।
त्यो
कारण के त द्वन्द्व?
थाहा छैन मलाई। ऊ गृहमन्त्रीको तुजुक देखायो नि त, के गरेर त चाहिँ गृहमन्त्री
होइन, ठ्याक्कै तपाईँले कति कलेक्सन गर्नुभयो राहत अनि कति पुर्याउनु भयो, कस्तो कस्तो के हो पोजिसन तपाईँको बताउनुहोस् न।
एकै रुपियाँ मैले होइन, एकै रुपियाँ मैले कलेक्सन गरिनँ, एकै गेडो अन्न पनि कलेक्सन गरिनँ कि।
राहत कसरी बाँड्नुभयो त, कसरी तपाईँको यस्तो आलोचना भयो त?
यो त आलोचना गर्नलाई त छुट्छ नि त, पैसा पर्दैन। त्यो जो दाता हो, दाताले चाहिँ उनको प्रतिनिधि एकजना खटाइदिएको थियो, मलाई चाहिँ ठाउँ पहिचान गर्नु भनेको थियो। रोसीमा चाहिँ राहत लिएर जाने चाहिँ पहिलो व्यक्ति चाहिँ म हो फेरि, त्यो जो पीडित थियो नि त। त्यहाँ फेरि कस्तो भने पनौती नगरपालिकाको वडा नम्बर 12 पर्ने, त्यो अति विकट ठाउँ कि, त्यो विकटका बावजुद पनि तपाईँको चाहिँ के छ भने त्यहाँका वडा अध्यक्षले चाहिँ त्यो वडा भनौँ न त्यो चाहिँ 12 सिङ्गो चाहिँ नगरपालिका मध्येको सबैभन्दा राम्रो वडामा काम गर्ने वडा अध्यक्ष को भन्दा चाहिँ त्यहाँका वडा अध्यक्षको नाम लिँदा अर्थ नै पहिलोपल्ट चाहिँ तपाईँको चाहिँ राहत लिएर चाहिँ पुगेको चाहिँ म हुँ। मभन्दा अघिल्लो दिन पनि एउटा टोली गएको थियो अरे, एक एक केजी चिउरा र एक एक प्याकेट चाहिँ चाउचाउ पनि वितरण गरेको भन्ने सुनियो, त्यो पनि
के छ रोसीको अवस्था, के छ, तपाईँले के देख्नुभयो त्यहाँ?
अन्त अन्त बिजोग
कारण के हो त? के भन्छन् मान्छेहरू?
होइन, त्यो त तपाईँको
खोलामा बस्ती बनाएर हो कि पहिरो झरेर हो कि?
होइन होइन होइन, त्यो त अरू ठाउँमा अब भवितव्य भयो होइन। रोसीमा त तपाईँको चाहिँ नि त्यो त तपाईँको चाहिँ नि त्यो माथि जुन छ नि यो जस्तो पनौतीको ढुङ्गा भन्ने सुन्नुहुन्छ नि काठमाडौँमा, यो चाहिँ निर्माणमा चाहिँ प्रयोग हुने यो चाहिँ जति पनि चाहिँ यो क्षेत्रमा भनौँ न त्यहाँ ठुलो चाहिँ ढुङ्गा खाने रहेछ कि कति उत्खनन गर्ने नै मापदण्ड छैन है। ड्याङ्की ड्याङ चाहिँ उठाएका छन्, ढुङ्गा उठाए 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 त्यत्रो सिङ्गो पहाड, अनि त्यहाँ त चाहिँ तपाईँको माटो र चाहिँ त्यो ग्याग्रेन र बाँकी रह्यो। त्यत्रो पानी पऱ्यो, पानी परिसके पछाडि त्यो जुन खोलो कुद्ने चाहिँ त्यो पनि मैले देखेँ। त्यहाँ भएछ के भने त्यो लेदो सहित आयो नि त अब,
त्यही टुक्राहरू लेदोसहित आयो हो।
अनि टुक्राहरू भन्दा त्यो लेदो सहित चाहिँ सबै पहिले चाहिँ बगाउँदै ल्यायो पानीले। अनि त्यो पानी हिँड्ने बाटो जुन छ नि त्यो चाहिँ त्यो लेदोले ठ्याक्कै त्यो सिमेन्टै प्लस्टर गरे जस्तो भयो कि।
त्यसको मतलब क्रसर, अव्यवस्थित क्रसर उद्योगहरू
अब यहाँ सुन्नु न, त्यस पछाडि चाहिँ त्यो ठप्प भयो नि त पानी हिँड्ने बाटो, अनि त्यस पछाडि त उसले सतह जता चाहिँ भिरालो भेट्छ त्यतै त्यतै पानी दौडिन्छ।
भनेको कारण प्राकृतिक स्रोतको दोहनकै कारण यो भएको हो भन्ने,
दोहन पनि तपाईँको चाहिँ सीमाभन्दा अधिक
अधिक भएपछि यो दुर्घटना भयो भन्ने तपाईँको निष्कर्ष त्यहाँको चाहिँ ठिक छ।
त्यो त्यहाँको चाहिँ हजुर। र मलाई जहाँसम्म लाग्छ जति पनि चाहिँ मुलुकभरि यो चाहिँ भवितव्य भयो नि, यो चाहिँ तपाईँको चाहिँ क्रसरकै आतङ्क र चाहिँ ट्रिपरको आतङ्क
त्यही भनेको छ आज गोर्खापत्रले आफ्नो हेडलाइन मेन न्युज बनाएको छ, डोजरे विकास नै यो दुर्घटनाको अत्यधिक कारण हो भनेर चाहिँ आज गोर्खापत्रले प्रकाशन गरेको छ होइन।
हो नि त।
यस्तो विश्लेषण पनि छ। खालि मैले तपाईँले त्यहाँ के देख्नुभयो भन्ने यो दर्शक श्रोताले जान्नु जरुरी छ भनेर मैले तपाईँलाई सोधेको।
त्यही देखेँ मैले।
हवस् दिल्लीजी, समय दिनुभयो। राजादेखि लिएर तपाईँका यो अहिले राज बाँड्ने अभियानसम्मका कुराहरू गर्न पाइयो। तपाईँका आफ्नै शैलीहरू छन्, त्यसको फरक स्वाद पनि दर्शक श्रोताहरूले पाउनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।